दिल को उड़ा ले जाता है।
देह भान से दूर गगन में दिल को उड़ा ले जाता है।
प्यारे बाबा प्यार तुम्हारा,
प्यारे बाबा प्यार तुम्हारा,
सोए भाग्य जगाता है।
सिमर सिमर सुख पाता है, मन गीत खुशी के गाता है।
अनुपम परिचय अपना देकर रूहों का कल्याण किया।
योगी पावन जीवन का नैनों से वरदान दिया।
खुद को हम पर वारने वाले तुम पर दिल बलि जाता है।
खुद को हम पर वारने वाले तुम पर दिल बलि जाता है।
प्यारे बाबा प्यार तुम्हारा,
प्यारे बाबा प्यार तुम्हारा,
सोए भाग्य जगाता है। सिमर सिमर सुख पाता है, मन गीत खुशी के गाता है।
ओम शान्ति। आज बाबाको महावाक्य छ 2079 साल असार 5 गते श्रावण 5 गते बिहिबार 21/7/2022 को बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, हामी बच्चालाई सबैभन्दा पहिला त खुसी हुनु पर्यो। जीवनमा खुसी छैन त केही पनि छैन। बाबा हामीलाई पतिदेखि पावन बनाउन लागि आउनुभएको छ। पतिदेखि पावन बनाएर फेरि स्वर्गको राज्य भाग्य पनि दिनेवाला बाबा हुनुहुन्छ। बाबाको यति चलाखी छ, हामी बच्चालाई जसरी भए पनि तयार गर्ने। बाबा बाहेक अरू कसैले पनि हामीलाई त्यो दुनियाँमा जाने लायक बनाउन सक्दैन, तयार गर्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ, बच्चाहरूले त मलाई सर्वव्यापी भनेर जताततै पुर्याइदिएका छन्। यदि भगवान सर्वव्यापी हुने हो भने त किन खोज्दै चार धाम टुकुर्नु पर्थ्यो, किन हर स्थानमा जानु पर्थ्यो? सर्वव्यापी होइन, सर्वशक्तिवान हुनुहुन्छ बाबा। कण कणमा होइन, कण समान सूक्ष्म हुनुहुन्छ। त्यसैले बाबा जस्तो हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, त्यही रूपमा बाबालाई याद गर्नको लागि बाबाले भन्नुहुन्छ, बच्चे म जस्तो छु मलाई त्यही रूपमा याद गर। अब भक्त आत्मा जस्तो भगवान सर्वव्यापी हुनुहुन्छ, कण कणमा हुनुहुन्छ भन्ने होइन भन्नुभयो बाबाले। आज बाबाले मुरलीको सार पोइन्टमा हुनुहुन्छ, मिठे बच्चे, सदा खुसीमा रह्यौं भने, सदा खुसीमा रह्यौं भने स्वर्गको बादशाहीको नशा कहिल्यै भुल्न सक्दैनौं। स्वर्गको बादशाहीको नशा कहिल्यै भुल्न सक्दैनौं। मिठे बच्चे, सदा खुसीमा रह्यौं भने स्वर्गको बादशाहीको नशा कहिल्यै भुल्न सक्दैनौं। प्रश्न, बाबाले कुन चाहिँ अद्भुत कलमी लगाउनुहुन्छ? बाबाले कुन चाहिँ अद्भुत कलमी लगाउनुहुन्छ? कलमी त बाहिर दुनियाँमा नि लगाउँछन्, बोट बिरुवाहरूको, हैन? फेरि बाबाले पनि कलमी लगाउँदै हुनुहुन्छ। त दुनियाँको र यहाँको फरक छ भन्नुभयो बाबाले। कुन यस्तो अद्भुत कलमी लगाउनुहुन्छ बाबाले? मनुष्यलाई देवता बनाउने कलमी लगाउनुहुन्छ। अरू के गर्नुहुन्छ? पतितलाई पावन बनाउनुहुन्छ। सत्ययुगी स्वर्गरूपी बादशाही बच्चालाई दिनुहुन्छ लायक बनाएर। अरू के गर्नुहुन्छ? पतित आत्मालाई पावन बनाउनु, कालो आत्मालाई भन्छ नि श्यामबाट सुन्दर बनाउने कार्य पनि बाबाको हुन्छ। अरू सुख, शान्ति, सम्पत्ति, समृद्धि सब चिज बाबा दिन तयार हुनुहुन्छ बच्चालाई। तर के बन्न पर्यो? लायक बन्न पर्यो, लिने लायक। बाबाको पहिलो उत्तर छ, पतित मनुष्यहरूलाई पावन देवता बनाउनु। पतित मनुष्यहरूलाई पावन देवता बनाउनु। यो अद्भुत कलमी बाबाले नै लगाउनुहुन्छ। आश्चर्य छ, जुन धर्म प्राय लोप भएको छ त्यसलाई स्थापना गर्नुहुन्छ। फेरि एकपटक, पतित मनुष्यहरूलाई पावन देवता बनाउनु यो अद्भुत कलमी बाबाले नै लगाउनुहुन्छ। आश्चर्य छ, जुन धर्म प्राय लोप भएको छ त्यसलाई स्थापना गर्नुहुन्छ। दूसरा प्रश्न, बाबाको चरित्र कुन चाहिँ हो? बाबाको चरित्र कुन चाहिँ हो? बाबाको उत्तर छ, चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु। कौडीबाट हिरा जस्तो बनाउनु। यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन। बाँकी कृष्णको त कुनै चरित्र छैन। उनी त सानो बच्चा हुन्। उनी त सानो बच्चा हुन्। को? कृष्ण, हैन? गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। हामी त अहिले हिँडिरहेका छौँ, चलिरहेका छौँ। बाबाले भन्नुभयो तिमीहरू नथाक, हाम्रो मन्जिल टाढा छैन, नजिक आइसकेको छ। फेरि एकपटक उत्तर, चलाकीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन, उनी त सानो बच्चा हुन्। रात के राही थक मत जाना गीत, हैन? ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई थाहा छ। कसलाई थाहा रहेछ? जो मिठा प्यारा बच्चाहरू छन्। यो गीत कुनै यहाँ बनाएको होइन। गीत सुन्दा सम्झन्छौ, वास्तवमा बाबाले हाम्रो हात समातेर लैजानुहुन्छ। जसरी साना बच्चाहरूले सम्झन्छन्, हात नसमात्ने हो भने लड्छु। सानो बच्चालाई हात समातेर हिँडायो, हात समातेर हिँडाएन भने के सम्झिन्छन्? म लोटिहाल्छु। त्यसै गरी तिमीलाई थाहा छ, घोर अन्धकार छ, ठक्कर नै ठक्कर खाइरहन्छन्। बुद्धिले पनि भन्छ एक बाबा नै हुनुहुन्छ जो स्वर्गको सचखण्डको स्थापना गर्नेवाला हुनुहुन्छ। स्थापना कार्य हेर्नुहोस् त कति ठुलो कार्य हो। उच्च भन्दा उच्च उहाँ सच्चा बाबा हुनुहुन्छ। उहाँको महिमा गर्नुपर्ने हुन्छ। अरूलाई निश्चय बुद्धि बनाउनको लागि बाबा हुनुहुन्छ, जसको द्वारा कार्य गर्नु छ। बाबाले भन्नुहुन्छ उसलाई त बाबाले जसरी पनि आफ्नो बच्चा बनाउनुहुन्छ, निश्चय बुद्धिवाला बनाउनुहुन्छ बाबाले। बाबा उहाँको महिमा गर्नुपर्ने हुन्छ अरूलाई निश्चय बुद्धि बनाउनको लागि। बाबा हुनुहुन्छ नै स्वर्ग स्थापन गर्नेवाला अथवा हेभेनली गड फादर। स्वर्गको रचना गर्नेवाला पनि को हो? शिव बाबा। उहाँले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ हेभेनली गड फादर, मतलब स्वर्ग स्थापना गर्नेवाला। वास्तवमा स्वर्ग स्थापना गर्नुहुन्छ, फेरि स्वर्गको मालिक हुन्छन् श्री कृष्ण। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ, त्यही स्वर्गको फेरि पहिलो राजकुमार को हुन्छ? श्री कृष्ण। श्री कृष्ण फेरि लास्ट जन्ममा पुरुषार्थ गरेर फेरि सत्यको फर्स्ट जन्ममा फेरि कृष्णको पद प्राप्त गर्ने हो। हेर्नुहोस् त कस्तो अचम्मको राज छ। आफूले नै स्थापना गरेको यज्ञमा अर्को जन्ममा गएर फेरि के भन्ने?
राजकुमार भएर राज्य गर्ने। अहिले मेहनत गर्ने, सारा आफूसँग भएको धन सम्पत्ति सारा यज्ञमा लगाउनु भयो, त्यही सम्पत्तिमाथि राज्य गर्न फेरि आफै आउने हो। मान्छे रूप चेन्ज भयो तर आत्मा त उही हो नि। मान्छेले भन्छ मरेपछि देखा जाला, कसले देखेछ? बाबाले यति गहिरो राज खोलिदिनु भयो। त वास्तवमा स्वर्ग स्थापना गर्नुहुन्छ, फेरि स्वर्गको मालिक हुन्छन् श्री कृष्ण। उहाँ हुनुभयो स्वर्ग रच्नेवाला र यी भए स्वर्गका राजकुमार। रचयिता त एक बाबा नै हुनुहुन्छ, स्वर्गको राजकुमार बन्नु छ। केवल एक त हुँदैनन्, 8 राजवंश गायन गरिएको छ। यो पनि निश्चय छ। बाबाबाट वर्षा लिइरहेका छौँ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। हामीले उहाँ बाबासँग कल्प कल्प वर्षा लिन्छौँ, 84 जन्म पुरा गर्छौँ। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। अहिले हामी फेरि श्रीमतमा चलेर स्वर्गको मालिक बनिरहेका छौँ। बाबाले दिएको श्रीमतमा चलेर बल्ल हामी स्वर्गको मालिक बन्ने रहेछौँ। यो बिर्सिने कुरा होइन। भित्र धेरै खुसी हुनुपर्छ। आत्मालाई भित्र खुसी हुन्छ। आत्माको दुःख वा सुख अनुहारमा आउँछ। उसको अनुहार हेरेपछि थाहा लाग्छ यो आत्मा दुखी छ या एकदम खुसी छ। देवताहरूको अनुहार कति हर्षित मुख हुन्छ। जान्दछन् उनीहरू स्वर्गका मालिक थिए। बुझाउनको लागि बाबाले बोर्ड आदि तयार गराउँदै हुनुहुन्छ। स्वर्गको मालिक थिए, अब के तयार बाबाले भन्छ नि बोर्ड तयार गराउँदै हुनुहुन्छ। हेभेनली गड फादरको महिमा नै अलग छ, हेभेनली राजकुमारको महिमा अलग छ। उहाँ रचयिता, उनी रचना। तिमी बच्चाहरूलाई बुझाउनको लागि बाबाले युक्तिपूर्वक लेखिरहनुहुन्छ। बुझाउनको लागि कसरी लेख्यो भने बच्चाहरूले बुझ्छन्, बच्चाहरूले सजिलै बुझुन् भनेर बाबाले धेरै युक्तिसँग लेखिरहनुहुन्छ। मनुष्यहरूलाई राम्रोसँग समझमा आओस्। जसलाई परमपिता परमात्मा भन्छन् उहाँ नै पतित पावन हुनुहुन्छ। के बुझ्नु पर्यो मनुष्यले? जसलाई हामीले पतित पावन भन्छौँ, भजन गाउँछौँ, रघुपति राघव राजा राम पतित पावन सीताराम भनेर भजन गायौँ, आखिरी उहाँ नै हामी सबैलाई पावन बनाउनेवाला हुनुहुन्छ। उहाँ बेहदको रचयिता हुनुहुन्छ, रच्नुहुन्छ अनि पनि अवश्य स्वर्ग। बाबाले रच्नुहुन्छ पनि के रच्नुहुन्छ? अवश्य स्वर्ग रच्नुहुन्छ, सुखदायी दुनियाँ। सतयुग स्वर्गलाई मनुष्यले स्वर्ग भन्छन्। सतयुग त्रेतालाई मनुष्यले के भन्छन्? स्वर्ग भन्छन्। सत्य र त्रेता आधा, द्वापर र कली आधा। त्यही भएर सजिलै भन्न पर्दा सतयुग र त्रेतालाई स्वर्ग, द्वापर र कलीलाई नर्क भनेर भनिन्छ। आधा आधा हिस्सा लगाउनु पर्दा त बाबा भन्नुहुन्छ कि स्वर्ग र नर्क आधा आधा हुन्छ, सृष्टि पनि वास्तवमा आधा आधा छ, नयाँ र पुरानो। त्यस जड वृक्षको आयु कुनै फिक्स हुँदैन। यस वृक्षको आयु बिल्कुल फिक्स छ। यस मनुष्य सृष्टि रूपी वृक्षको आयु पुरा एकुरेट छ। यस्तो अरू कसैको हुँदैन, एक सेकेन्डको पनि फरक पर्न सक्दैन। हेर्नुहोस् त बाबाले के भन्नुभयो, एक सेकेन्डको पनि फरक पर्न सक्दैन। भेराइटी वृक्ष छ।
एउटै वृक्षमा कति आत्माहरू धर्म स्थापना गर्नुभएछ, कति धेरै आत्माहरूले तपस्या गर्नुभएको छ। एकुरेट बनी बनाऊ ड्रामा हो। यो खेल चार भागमा बाँटिएको छ, सत्य, त्रेता, द्वापर, कलियुग। जस्तै यसको उदाहरण यो जगन्नाथपुरीमा गएर त्यहाँ त चामलको प्रसाद बन्छ भातको, अनि माटाको भाँडामा पकायो भने आफै चार हिस्सा हुन्छ। त्यहाँको एउटा निशानी छ। ब्रह्मा बाबाले त आफ्नो जीवनमा धेरै मठ मन्दिरहरू जानुभयो, प्र्याक्टिकलमा देख्नुभयो, भक्तिमा पनि नम्बर 1 भक्ति गर्नुभयो। भक्ति धेरै गरेको हुनाले बाबालाई ठाउँ ठाउँको कुराहरू अनुभव छ। त फेरि बाबाले के भन्नुभयो, एकुरेट बनी बनाऊ ड्रामा हो, यो खेल चार भागमा बाँटिएको छ। जगन्नाथपुरीमा हन्डा चढाउँछन् चामलको, त्यसमा चार भाग हुन्छन्। यो सृष्टि पनि चार भागमा बाँटिएको छ। यसमा एक सेकेन्ड पनि धेरै थोरै हुन सक्दैन। हामीलाई त्यो त फिल हुने मात्रै हो। दुःखको दिन धेरै लामो, सुखको दिन छोटो। बेस हामी आराम गरेको रात पनि छोटो जस्तो लाग्छ। बेस घरमा कोही बिमारी छ, रातभरि बिमारी कुरेर बसिरहनु परेको छ, कतिखेर उज्यालो भइ होला र म हस्पिटल लैजाउँला भनेर बसेको रात छ भने कति लामो महिना दिन जस्तो लाग्छ। उज्यालो भएको फिलै हुँदैन, हुँदै हुँदैन, कतिखेर होला कतिखेर होला जस्तो लाग्छ। त्यस्तै यो दुःखको दिन पनि हामीलाई धेरै लामो जस्तो लाग्यो। सुखको कसरी पाथ्यौँ अनुभवै छैन, भुलिसक्यौँ। त बाबाले हामीलाई यस्तो कुरा बताउनु भयो कि तिमीलाई थाहा छ, बाबाले 5000 वर्ष पहिले पनि सम्झाइरहनु भएको थियो, हुबहु त्यसरी नै सम्झाइरहनु भएको छ। निश्चय छ 5000 वर्षपछि फेरि हेभेनली गड फादर स्वर्गको स्थापना गर्नेवालाले हामीलाई स्वर्गको बादशाही प्राप्त गर्नको लागि लायक बनाइरहनु भएको छ। बाबाले लायक बनाउनुहुन्छ, रावणले नालायक बनाउँछ, जसबाट दुनियाँ कौडी जस्तो बनेको छ। बाबा हामीलाई लायक बनाउनुहुन्छ, हैन? अनि रावणले के बनाउनु रहेछ? नालायक बनाउँछ। त बाबाले भन्नुहुन्छ यो कौडी जस्तो छ यो सारा दुनियाँ, कौडी भनौँ जसको मूल्य नै छैन, के मूल्यहीन। बाबाले यसरी हामीलाई लायक बनाइरहनुहुन्छ। हामी हिरा जस्तो बन्छौँ। हिरा मतलब महत्त्वपूर्ण, हिरा थोरै भए पनि त्यसको मूल्य बढी हुन्छ। हामी पनि बाबाको यादमा पावन बन्दै जान्छौँ अनि हाम्रो मूल्य कति हुन्छ? मूल्यवान, अमूल्य जसलाई भनिन्छ, यसको मूल्यको हिसाबै छैन। हिरा जस्तो बन्छौँ, नम्बरवार पद त हुन्छ नै। हर एकको आफ्नो कर्म बन्धनको हिसाब किताब छ। कसैले सोध्छन्, बाबा हामी वारिस बन्छौँ वा प्रजा? के भन्नुहुन्छ? कसैले सोध्यो अधिकारी बन्ने हो या माग्नेवाला बन्ने हो, वारिस बन्ने हो या प्रजा बन्ने हो, के बन्ने? हरेकलाई चाहना हुन्छ म लक्ष्मीनारायण बन्छु, सतयुगमा जान्छु, म वारिस बन्छु, नम्बर 1 बन्छु। कसैले पनि फेल हुन्छु भनेर पढेकै छैन के। लक्ष्य त सबैको महान छ, तर प्र्याक्टिकलमा कसको कति छ त्यो थाहा हुने हो। बाबा भन्नुहुन्छ आफ्नो कर्म बन्धन हेर, आफ्नो कर्म बन्धन हेर। कर्म अकर्म विकर्मको गति त बाबा नै सम्झाउनुहुन्छ। बाबा सदैव भन्नुहुन्छ अलग अलग राय सोध आफ्नो लागि। बाबा बताउनुहुन्छ तिम्रो हिसाब किताब कुन प्रकारको छ, तिमीले के पद पाउन सक्छौ। सारा राजधानी स्थापना भइरहेको छ। एक बाबाले नै किङडम स्थापना गर्नुहुन्छ। बाबाले भन्नुभयो सारा राजधानी स्थापना गर्नेवाला एक बाबा नै हुनुहुन्छ। बाँकी सबैले आफ्नो धर्म स्थापना गर्छन्। सत्युगमा लक्ष्मी नारायणको राज्य थियो नि, कहाँ? तो हो उनीहरूको प्रारब्ध, त्यसमा पनि नम्बरवार। उनीहरूले प्रारब्ध कसरी पाए? अहिले तिमीले देखिरहेका छौ नि। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गममा आउँछु। कहिले आउँछु? यसरी अनेक कल्पका सङ्गम बितेका छन्, बित्दै जान्छन्, यसको कुनै अन्त्य छँदै छैन। बुद्धिले पनि भन्छ पतित पावन बाबा आउनुहुन्छ नै सङ्गममा। जति बेला पतित राज्यको विनाश गराएर पावन राज्यको स्थापना गर्नुपर्ने हुन्छ। यस सङ्गमको नै महिमा हो। सत्युग त्रेताको सङ्गममा कोही हुँदैन, त्यो त केवल राजै ट्रान्सफर हुन्छ। लक्ष्मी नारायणको राज्य परिवर्तन भएर राम सीताको राज्य हुन्छ। पुग्यो, यहाँ त कति हंगामा हुन्छ। बाबा भन्नुहुन्छ अब यो सारा पति दुनियाँ खत्तम हुँदैछ, सबै जानु छ। बाबा भन्नुहुन्छ म सबैको गाइड बन्छु। सत्युगी लिएर जाने बाटो देखाउने म सबैको के बन्छु? गाइड बन्छु। दुखबाट मुक्त गरेर सब सदैवको लागि शान्तिधाम सुखधाममा लैजान्छु। तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ। बाँकी सबै शान्तिधाममा जान्छन्। यस समयमा मनुष्यले भन्छन् पनि मनलाई शान्ति कसरी मिल्छ? यस्तो कहिल्यै भन्दैनन्। सुख मिलोस्, शान्तिको लागि नै भन्छन्। सबै शान्तिमा नै जाँदैछन्, फेरि आफ्नो धर्ममा आउनेछन्। धर्मको वृद्धि त हुनु नै छ। आधा कल्प हुन्छ सूर्यवंशी चन्द्रवंशी राजधानी, फेरि अरू धर्म आउँछन्। अहिले आदि सनातन देवी देवता धर्मको लागि कोही छैन। आदि सनातन देवी देवता धर्ममा अहिले वास्तविक आफ्नो धर्ममा कोही छैनन्। धर्म नै प्राय लोप भइसकेको छ। फेरि स्थापना हुन्छ, कलमी लागिरहेको छ। बाबाले यो कलमी लगाउनुहुन्छ, उनीहरूले फेरि वृक्ष आदिको कलमी लगाउँछन्। बाबाले नयाँ दुनियाँ सत्युगको कलमी लगाउनुहुन्छ, अरू मनुष्यले फेरि जङ्गलको बोट बिरुवाहरू फलफुलहरूको कलमी लगाउँछन्। यो कलमी कस्तो अद्भुत छ। यिनीहरूले पनि आफूलाई देवी देवता धर्मको भन्दैनन्। बाबा सम्झाउनुहुन्छ अब यस्तो हालत हुन्छ तब म आउँछु। अहिले तिमी बच्चाहरूलाई मैले सबै शास्त्रको रहस्य सम्झाउँछु। अब तिमीले छुटाऊ कुन चाहिँ सही हो। अब तिमीले छुट्याऊ कुन चाहिँ सही हो। रावण हो नै गलत मत दिनेवाला, रावण हो गलत मत दिनेवाला, त्यसैले दुराचारी भनिन्छ। बाबा भन्नुहुन्छ नै सदाचारी। रावण दुराचारी, बाबा सदाचारी। सत्य बाबाले सत्य नै बताउनुहुन्छ। सचखण्डको मालिक सच्चा ज्ञान बताउनुहुन्छ।
बाँकी यी वेद शास्त्र हुन् भक्ति मार्गका। कति मनुष्यले पढ्छन्, लाखौं गीता पाठशाला अथवा वेद पाठशाला छन्, जन्म जन्मान्तर पढ्दै नै आउँछन्। आखिर कुनै त लक्ष्य उद्देश्य हुनुपर्छ। वेद शास्त्रहरू धार्मिक किताबहरू त पढिरहेछन्, कोही लक्ष्य उद्देश्य छैन। भोलि के बन्ने हो, यसबाट मलाई के प्राप्ति हुने हो, त्यो थाहा छैन। केवल भक्ति मार्गमा न मेहनतको मार्ग थाहै छैन कि अन्न धुन्न पढेको पढे, सुनेको सुने, कष्ट भक्ति गरेको गरे, तर प्राप्ति के हुनेवाला छ, यसपछि के मिल्छ थाहा छैन। आखिर कुनै त लक्ष्य उद्देश्य हुनुपर्छ नि। पाठशालाको लक्ष्य उद्देश्य हुनुपर्छ। पाठशाला हो, पढाइ हुन्छ भने पढिसकेपछि त फेल पास यति पर्सेन्ट आयो भने त हुनुपर्छ नि। लक्ष्य उद्देश्य हुन्छ, जे जति पढ्छन्, शास्त्र सुनाउँछन्, त्यसबाट शरीर निर्वाह चल्छ। शास्त्र सुनाउँछन्, त्यसबाट शरीर निर्वाह चल्छ। बाँकी यस्तो होइन, मुक्ति जीवन मुक्ति प्राप्त गर्छन् वा भगवानलाई प्राप्त गर्छन्। मनुष्यले भक्ति गर्छन् भगवानलाई पाउनको लागि। भक्ति मार्गमा साक्षात्कार भयो भने सम्झन्छन् भगवानलाई पाए, यसमा नै खुसी हुन्छन्। के भन्नुभयो बाबाले? भगवानलाई पाए त यसमै खुसी हुन्छन्। भगवानलाई त चिनेकै छैनन्, सम्झन्छन् हनुमान गणेश सबैमा भगवान हुनुहुन्छ। जति पनि मठ मन्दिरहरू छन्, मूर्तिहरू छन्, सबैमा भगवान हुनुहुन्छ, यस्तो सम्झन्छन्। सर्वव्यापीको कुरा बुद्धिमा बसेको छ नि। बाबाले सम्झाउनु भएको छ, जसले जुन भावनाले जसको भक्ति गर्छ उसको भावना पूरा गर्नको लागि मैले साक्षात्कार गराइदिन्छु। कोही गणेशको भक्त छ, उसलाई हनुमान भएर त भएन नि, गणेशकै साक्षात्कार भयो भने उसले विश्वास गर्छ। त्यसकारणले बाबाले भन्नुभयो, म भावनाको भाँडा भर्नको लागि साक्षात्कार चाहिँ गराइदिन्छु। उनीहरूले सम्झन्छन् हामीलाई भगवान नै मिल्नुभयो। गणेशको भक्त छ त गणेशकै सपना देख्ने साक्षात्कार हुने भयो भने त उसलाई के लाग्छ? ओहो, मैले त भगवान प्राप्ति गरेँ। त्यसैमा खुसी हुन्छन्। भक्तमाला अलग हो र ज्ञानमाला अलग हो। यसलाई रुद्रमाला भनिन्छ र त्यो हो भक्तमाला। जसले धेरै प्राय बाबा भन्छ, जसले धेरै ज्ञान प्राप्त गरे उनीहरूको माला हो र अर्को धेरै भक्ति गर्नेहरूको माला हो। एक रुण्डमाला, एक रुद्रमाला। जसले धेरै भक्ति गर्छ उनीहरूको यादगारमा बनेका माला हुन्। भक्तिको नै संस्कार लिएर जान्छन्। त्यसैले फेरि भक्तिमा जानुपर्छ। त्यो संस्कार एक जन्म साथै चल्छ। यस्तो होइन अरू जन्ममा पनि हुन्छ, हुँदैन। तिम्रो यो संस्कार त अविनाशी बन्छ। अविनाशी मतलब मेरो यही संस्कार त मेरो सधैँभरि रहने हो नि, कलियुगको लास्ट घडीसम्म पनि छ भने त यही नै रहन्छ। यस समयमा जुन संस्कार जान्छ फेरि संस्कार अनुसार गएर राजा रानी बन्छौँ। फेरि बिस्तारै बिस्तारै कला कम हुन्छ। अहिले तिमी बीचमा छौ, बुद्धि त्यहाँ भट्किएको छ।
बसेका त यहाँ छौ, तर बुद्धियोग त्यहाँ छ। आफ्नो आफ्नो सेवा स्थानमा बसे पनि म मधुबन निवासी हुँ भन्ने एकदम बुद्धिमा ठप्पा लागेको छ। आत्मालाई ज्ञान छ, अब हामी गइरहेका छौँ, बाबालाई नै याद गर्छन्, हाम्रो आत्मा पार भइरहेको छ। यस शरीरको यस किनारालाई नै छोडिदिन्छौ। बाबा भन्छ यस शरीरको यस किनारालाई नै छोडिदिन्छौ। यो किनारा हो पुरानो शरीर, त्यो हो किनारा जो सुन्दर शरीर। यो हुसेनको रथ हो। हुसेन जसलाई अकाल मूर्त भनिन्छ, उहाँको यो तख्त हो। आत्मा त अलग छ। हुसेनको घोडा भनेको सजाएर अगाडि अगाडि लिएर हिँड्छ। सबभन्दा अगाडि जाने घोडालाई जसले बाटो देखाउँछ, गाइड गर्छ, उसलाई हुसेनको घोडा पुरा धेरै घोडाहरूको बिचमा एउटै घोडालाई राम्रोसँग सजाएर अगाडि राखेर लिएर जान्छ। आत्मालाई गोल्डन सिल्भरमा आउनु छ। स्टेज हुन्छ नि, बाबा त हुनुहुन्छ उच भन्दा उच, उहाँ यी स्टेजमा आउनुहुन्न। आत्माहरू स्टेजमा आउँछन्। गोल्डन एजलाई फेरि सिल्भर एजमा आउनुपर्छ। अब तिमीलाई आइरन एजबाट गोल्डन एजमा लैजानुहुन्छ, आफ्नो परिचय दिइरहनुहुन्छ। उहाँलाई भनिन्छ पनि हेभेनली गडफादर। उहाँको अलौकिक दिव्य जन्म हुन्छ। स्वयं बताउनुहुन्छ, स्वयं बताउनुहुन्छ म कसरी प्रवेश गर्छु ब्रह्माको तनमा, मैले कसरी प्रवेश गर्छु, बाबाले स्वयं बताउनुहुन्छ। यसलाई जन्म भनिँदैन। समय पुरा भएपछि मात्र भगवानलाई संकल्प उठ्छ, गएर रचना रचौँ। ड्रामामा उहाँको पार्ट छ नि। परमपिता परमात्मा पनि ड्रामाको अधीन हुनुहुन्छ। भन्नुहुन्छ मेरो पार्ट नै हो भक्तिको फल दिने। भक्त गरेको आत्माहरूलाई भक्तिको भाँडा पुरा गर्नु पर्यो नि, भावनाको भाँडा त पुरा गर्नेवाला, फल दिनेवाला बाबा हुनुहुन्छ। परमपिता परमात्मालाई सुख दिनेवाला नै भनिन्छ। हाम्रो कर्तव्य गयो भने अल्पकालको लागि त्यसको फल मिल्छ। तिमीले सबैभन्दा राम्रो कर्तव्य गर्छौ, सबैलाई बाबाको परिचय दिन्छौ। बाबाले भन्छ राम्रो कर्तव्य गर्छौ, सबैलाई बाबाको परिचय दिन्छौ। अब हेर रक्षाबन्धनको पर्व आउँछ, यसमा पनि सम्झाउनु पर्छ। राखी हो नै पतित आत्मा पावन बन्ने प्रतिज्ञाको लागि। राखी पर्व माना पवित्रताको प्रतीक हो भन्नुभयो बाबाले। अपवित्रलाई पवित्र बनाउने रक्षाबन्धन तिमीले पहिला सुरुमा परिचय दिनु छ पतित पावन बाबाको। परिचय कसको? पतित पावन बाबाको। जबसम्म आउनुहुन्न तबसम्म मनुष्य पावन बन्नै सक्दैन। बाबा नै आएर पवित्र बन्ने प्रतिज्ञा गराउनुहुन्छ। अहिलेदेखि यो रसम रिवाज चल्दै आएको छ। अहिले यथार्थमा हेर, ब्रह्मकुमार कुमारीहरू राखी बाँधेर पवित्र रहन्छन्। यथार्थमा हेर भन्नुभयो बाबाले। जनै कङ्गन आदि पनि सबै पवित्रताका निशानी हुन्। के के रहेछ? जनै पनि कंगन पनि बाबाले भन्नुभयो पवित्रताको निशानी हो। जनै लगाइसकेपछि त यदि बाँधिने हो भने त नियम छ नि, नलाउनेलाई त्यसको मतलब नगर्नेलाई केही भएन, नत्र भने जनै लगाइसकेपछि त त्यस्तो नियम छ के, मन्त्र भन्नै पर्ने, बिहान उठेर नुहाउनै पर्ने, राम्रो ठाउँमा बसेर खाना खानु पर्ने, भान्सामा गएर बासी खाना नपाउने, कति नियमहरू छ ल हेर्नुहोस् त। व्रतबन्ध गरेपछि
यसै जनैले बाँधिएको छैन, नियमले बाँधिएको।
नियम मर्यादाको भित्र छ सरा जनै हुन्छ जसले बाँधेको हुन्छ। त बाबाले पनि हामीलाई भन्दै हुनुहुन्छ जनै पनि हो त कंगन पनि हो। पतित पावन बाबा भन्नुहुन्छ काम महाशत्रु हो। अब मसँग प्रतिज्ञा गर, म पवित्र रहनेछु, बाँकी कुनै कंगन आदि बनाउनु छैन। बाबा भन्नुहुन्छ प्रतिज्ञा गर, मलाई 5 विकार दान गर। बाबा भन्नुहुन्छ प्रतिज्ञा गर, मलाई 5 विकार दान गर। यो रक्षाबन्धन बाबालाई याद, बाबाले बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ। यो रक्षाबन्धन 5000 वर्षमा एक पटक आउँछ, यत्रो लामो समयपछि आउँछ। 5000 वर्ष पहिलो पनि भएको थियो, अहिले पनि भइरहेछ। पतित पावन बाबा आउनु भएको थियो, आएर राखी बाँध्नु भएको थियो पवित्र बनाउन, न कि पवित्र दुनियाँको स्थापना भएको थियो। अहिले त नर्क हो। के भन्नुभयो बाबाले? अहिले त नर्क हो। हामी फेरि आएका छौँ। अहिले श्रीमतमा प्रतिज्ञा गरेर बाबालाई याद गर्यौँ भने तिमी पावन बन्छौ। बनारसमा जब गुप्ता भाइ साहब हुनुहुन्थ्यो, उहाँलाई हामीले सबै हरेक दिन समाचार दिनुपर्ने प्रोग्रामको रक्षाबन्धन बाँधेर जेलमा, स्कुलमा, कलेजमा, अब भएन भनेर हस्पिटलहरूमा डाक्टरहरूलाई, बिमारीहरूलाई, अनि कहीँ अफिसहरूमा गएर बाँधेर आए। अनि उहाँ यतिजनालाई राखी बन्धन भयो भनेर मेसेज दियो। अनि भाइ साहबले भन्नुहुन्थ्यो, केवल राखीको डोरो बाँधेर आयो या उनीहरूलाई पवित्रताको प्रतिज्ञा गरायो? भाइ साहबले हामीलाई यसरी सोध्नुहुन्थ्यो। त बाबाले पनि आज हामीलाई भन्नु कि बच्चे, यो रक्षाबन्धन माना भाइ र बहिनीको बिचमा मात्रै रक्षाबन्धन बाँध्ने चलन छ। या त ब्राह्मणको हातबाट बाँधिन्छ, या त भान्जा भान्जीको चोखो मान्छेको हातबाट बाँध्ने चलन भयो। त्यही ब्राह्मण भनेपछि पनि नियममा बाँधिएको, भान्जा भान्जीलाई पनि एकदम चोखो मानियो, पवित्र। त्यसपछि फेरि त्यसरी अनि फेरि दिदी भाइको बन्धन पवित्र बन्धन भनेर मानिन्छ। यस्तो रक्षाबन्धन पवित्र बन्धन पवित्र बनाउनको लागि बाँधिने बन्धन रहेछ। अब पतित नबन, तिमीले पनि भन हामी ब्राह्मणहरू आएका छौँ प्रतिज्ञा गराउन। तिमीले पनि भन हामी आएका छौँ ब्राह्मण प्रतिज्ञा गराउन। त्यो जनैलाई पनि त जनै मन्तर्न लैजान पर्छ, त्यत्तिकै त जनै बाटेर आफ्नो तयार गरेर लगाउन पाइएन। कति बजे कुन ठाउँमा जनै मन्तर्ने हो भने त्यो ठाउँमा लगेर ल्याएर त्यसलाई चोखो बनाएर अनि बल्ल प्रयोगमा आउँछ। हामीले प्रतिज्ञा गर्छौँ हामी कहिल्यै पतित बन्दैनौँ। कोसँग गरेको प्रतिज्ञा? बाबासँग गरेको प्रतिज्ञा। तर यस्तो लेख्नेहरू पनि धेरैले छोडेर गए। कसलाई छोडेर गए? बाबालाई छोडेर। आफ्नो खुनले, आफ्नो रगतले लेख्ने मान्छेहरू पनि आज छैनन्। पतित पावन बाबा आउनुहुन्छ नै सङ्गममा, सत्युगको सुरुवात, कलियुगको लास्ट। ब्रह्मा बाबा आएर डाइरेक्सन दिनुहुन्छ, बच्चाहरूलाई पवित्र बन। यहाँ सबैले प्रतिज्ञा गरेका छन्, तपाईले पनि जज गर्नुहोस्। बाबाबाट वर्षा मिल्छ। पवित्र ब्राह्मण बन्यौं भने फेरि देवता बन्छौं। हामी ब्राह्मणहरूले प्रतिज्ञा गरेका छौं। एल्बम पनि देखाउनु पर्छ। यो रक्षाबन्धनको चलन कहिलेदेखि सुरु भएको हो? अहिले सङ्गममा पनि यो पवित्रताको प्रतिज्ञा गरेका छौँ, जुन फेरि 21 जन्मपछि सम्म पवित्र रहन्छौ। बाबाले भन्नुभयो फेरि 21 जन्मसम्म पवित्र रहन्छौ। अहिले बाबा भन्नुहुन्छ म एकलाई याद गर। यस्ता यस्ता पोइन्ट्सहरू निकालेर पहिले नै भाषण बनाउनु पर्छ। यो चलन कहिलेदेखि सुरु भयो? 5000 वर्षको कुरा हो। कृष्ण जन्माष्टमी 5000 वर्षको कुरा हो। कृष्ण जन्माष्टमी मतलब हामीले पहिला पनि गरेका थियौँ, अहिले पनि गरेछौँ। कहिले भयो त भन्दा 5000 वर्ष पहिला भएको थियो। यसरी नै यो कृष्णको चरित्र त केही छँदै छैन, उनी त साना बच्चा हुन्, चरित्र त एक बाबाको नै छ। जसले चलाखीपूर्वक, बाबा भन्नुहुन्छ, जसले चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ, बलिहारी उहाँ एकको नै हो। अरू कसैको बर्थडे मनाउनु कुनै कामको छैन। के भन्नुभयो बाबाले? अरू कसैको जन्मदिन मनाउनु कुनै कामको छैन। बर्थडे मनाउनु पर्छ एक परमपिता परमात्माको, पुग्यो। मनुष्यले त केही पनि बुझेका छैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। बाबाको जे राय मिल्छ त्यसमा नै चल। बाबाको जे राय मिल्छ त्यसमा नै चल। फेरि एकपटक, वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। बाबाको जे राय मिल्छ त्यसमा नै चल। दूसरा नम्बर छ, सबैलाई बाबाको सत्य परिचय दिएर, सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने, पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। पवित्रताको राखी बाँधेर, पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। फेरि एकपटक, सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। वरदान। एक पास शब्दको स्मृतिद्वारा, एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने, कुनै पनि पेपरमा फुल पास हुने पास विद अनर भव। एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने पास विद अनर भव। डिटेल, कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेसनको विस्तारमा नजाऊ, यस्तो नसोच यो किन आयो, कसरी आयो, कसले गर्यो, यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। किन भयो, कस्तो भयो, यो पढाउँदै नपढाएको पेपर आइरहेछ, यो मुरली त मैले सुनेकै थिएन, हुनसक्छ म मुरली नसुनेको दिन होला, हुनसक्छ म क्लासमा नआएको दिन होला, हुनसक्छ क्लासमै आएर पनि त्यो शब्द सुन्ने बेला म बाहिर गएको हुनसक्छ, बाथरुम गएको हुनसक्छ, कहीँ पनि गएको हुनसक्छ। त्यो मैले सुन्दै सुनिनँ, बाबाले चाहिँ यस्तो क्यों क्या कैसे कसरी आयो, नपढेको पाठ आयो भन्दै नभन भन्नुभयो बाबाले। नपढाएको मैले त भन्दै भन्दिनँ भन्नुभएछ। बाबाले भन्नुभयो यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। केवल एक पास शब्द स्मृतिमा राख। मेरो बुद्धिमा के छ, म पास हुन छ। बुद्धिमा के राख्न पर्यो, जे जे जस्तो सुकै पेपर आए पनि जे भयो नि म पास हुन छ, बस म पास हुन छ। बुद्धिमा के छ, केवल एउटै शब्द छ, पास हुन छ। मैले पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ, अनि पास विद अनर बन्छौँ। फेरि एकपटक, कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेसनको विस्तारमा नजाऊ। यस्तो नसोच यो किन आयो, कसरी आयो, कसरी गर्यो, कसले गर्यो, यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पास सम्झेर पास गर। केवल एक पास शब्द स्मृतिमा राख, मैले पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ अनि पास विद अनर बन्छौँ। स्लोगन, स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै, स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त भव। स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त भव बन्छ, सफलता मूर्त बन्छ। बाबाले आज यस्तो वरदान दिनुभएछ, पास विद अनर भव भनेर। त बाबाले स्लोगनमा पनि भन्नुभयो कि स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त बन्छ। आफूले जे गर्न लाग्छ त्यसमा सफलता मिल्छ, असफलता हुन सक्दैन। फेरि एकपटक मुरलीको सार, मिठे बच्चे सदा खुसीमा रह्यौँ भने स्वर्गको बादशाहीको नशा कहिल्यै भुल्न सक्दैनौँ। प्रश्न, बाबाले कुन चाहिँ अद्भुत कलमी लगाउनुहुन्छ? उत्तर, पतित मनुष्यहरूलाई पावन देवता बनाउनु, यो अद्भुत कलमी बाबाले नै लगाउनुहुन्छ। आश्चर्य छ, जुन प्राय बाबा भन्दै हुनुहुन्छ नि, आश्चर्य छ, जुन धर्म प्राय लोप भएको छ त्यसलाई धर्म स्थापना गर्नुहुन्छ। लोप भएर गइसकेको थियो त्यसलाई फेरि स्थापना गर्ने कार्य केवल बाबाले गर्नुहुन्छ। दूसरा प्रश्न, बाबाको चरित्र कुन चाहिँ हो? उत्तर, चलाकीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु, यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन, उनी त सानो बच्चा हुन्। गीत, रात के राई थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शांति।
परवाने बन उस क्षमा पे जलेंगे, श्रीमत पे चल कर पावन बनेंगे। दिव्य गुणों से दिव्य गुणों से जीवन सजा लो, घर घर को सुंदर स्वर्ग बना लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। कौन है हिंदू, कौन है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। बादल की छाँव से, तारों के गाँव से, पार चला जा जग की हवाओं से, पार चला जा जग की हवाओं से, छोड़ के पीछे नील गगन को, ये घड़ी है प्रभु मिलने की। मन पंछी। भूल के सारे जग का आकर्षण, तोड़ के झूठे देह का बंधन, तोड़ के झूठे देह का बंधन, उड़ जा प्रेम के पंख लगा कर, दिल में लगन अब मिलने की। मन पंछी। सुख में हम खो जाए, परम पिता से आनंद पाए, परम पिता से आनंद पाए, प्रभु मिलन के परम सुखों से कलियां खिलती हैं तन मन की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा। सुख सागर में गहरे उतर जाऊं, सुख सागर में गहरे उतर जाऊं। हो पल के ना पल भर बंद मेरी, हो पल के ना पल भर बंद मेरी, इन लहरों को दामन में भर जाऊं, इन लहरों को दामन में भर जाऊं। आप दृष्टि यूं ही देते रहो बाबा। हो गए अब निहाल ये नैना, बाबा आपकी रूहानी नजरों से। पा लिया है मुझे था जो पाना, ये आवाज निकले अंतर से।